म सुरु गरेँ। हाम्रा पूर्व माननीयज्यूहरू, हाम्रो प्रदेश सभाका तत्कालीन सभामुखज्यू, मेयर साहबहरू, हाम्रो चाहिँ उपमेयरज्यूहरू, निवर्तमान वडा अध्यक्ष अध्यक्षज्यूहरू र हाम्रो धरान उपमहानगरपालिकाको नगर प्रमुखको कार्यकक्षमा छौँ हामी। र हामीले 3 दिन अगाडि हाम्रो तर्फबाट निवर्तमान र पूर्व जनप्रतिनिधिहरूको तर्फबाट धरानको विकासको निम्ति र अहिले विगतमा उठेका विषयवस्तुहरूको बारेमा धरान उपमहानगरपालिकाको नगर प्रमुखलाई उहाँकै कार्यकक्षमा भेटेर हाम्रो तर्फबाट ध्यानाकर्षण गराउने कार्यक्रम अन्तर्गत हामीले उहाँलाई चाहिँ समयको लागि 3 दिन अगाडि पत्रचार गरेको थियौँ र सोही अनुसार आज हामी नगर प्रमुखको कार्यकक्षमा हामी निवर्तमान र पूर्व माननीयज्यूहरू, जनप्रतिनिधिज्यू भेला भएका छौँ। र यो ध्यानाकर्षण पत्र चाहिँ यो सम्मानित उपस्थितिमा म वाचन गरेर धरान उपमहानगरपालिकाको नगर प्रमुखज्यूलाई म ध्यानाकर्षण गराउन चाहन्छु। मिति 2081 1 महिना 26 गते बुधबार। श्रीमान प्रमुखज्यू, धरान उपमहानगरपालिकाको कार्यालय धरान 12 सुनसरी। महोदय, विषय ध्यानाकर्षण गराएको बारे। महोदय, धरान नगरको सर्वाङ्गीण विकासको अपेक्षासहित नगरवासीहरूको अमूल्य मतका साथ नगर प्रमुखमा निर्वाचित भई जिम्मेवारीमा रहनु भएकोमा यहाँलाई शुभकामना व्यक्त गर्दछु। मतदाताहरूको अपेक्षा अनुसार काम गर्नु गराउनु एउटा जनप्रतिनिधिको कर्तव्य र जिम्मेवारी रहन्छ नै। तथापि धेरै कुराहरू पुरा गर्नु, सम्पन्न गर्न गराउनुमा धेरै पक्षहरूको सहयोग र व्यवस्थापन गर्नुपर्ने सत्य तथ्य हामी निवर्तमान र पूर्व जनप्रतिनिधिहरूले बुझेकै छौँ। तपाईँ कार्यरत रहेको जिम्मेवारीमा विगतमा हामीले कार्य सम्पादन गरिसकेकै हौँ, सहकार्य गरेकै हौँ। एउटा जनप्रतिनिधि, त्यो पनि प्रमुखले विगत र वर्तमानलाई समायोजन गर्दै भविष्यको मार्गचित्र कोर्नै पर्ने हुन्छ। आफू मातहतको कार्यालय वा अन्य निकाय, सहयोगी दाता, विभाग, मन्त्रालय, प्रदेश सरकार, सङ्घीय सरकार र दातृ निकायहरूसँगको समन्वय र सहकार्य नगरको विकासको प्रमुख आधार नै हो। धरानको पहिचानको रूपमा रहेको र सङ्घीय सरकारले समेत प्रशंसा गर्दै धरान मोडलको रूपमा 40-60 जो पर्सेन्ट जनसहभागिताको कुरालाई स्थानीय सरकार वा विगतमा स्थानीय तहहरूको छलफल र सेमिनारहरूमा राख्ने गरेको इतिहास छँदैछ। हाल त्यसलाई तपाईँले श्रमदानको नाममा अगाडि बढाइरहनु भएको छ। तपाईँ स्वयंले विगतमा विशेष रूपमा उठाएको खानेपानी समस्या समाधान, त्यस बेलाको व्यवस्थापकप्रतिको अभद्र प्रस्तुति र हालको काम कारबाही, योजनाको लागत, संस्थान र बोर्ड बीचको समायोजन, खानेपानी महसुल, खानेपानी ट्याङ्करबाट वितरण गर्दा तिर्नुपर्ने बिलको विषय, भ्रष्टाचारको कुरा, सुशासन र पारदर्शिताका विषयमा तपाईँले जिम्मेवारी सम्हालेको 2 वर्षसम्म पनि कुनै तथ्य, प्रमाण वा जानकारी नगरवासीहरूले हालसम्म पाउन सकेको छैन। किन? तपाईँको कार्यकाल सुरु भएपछि खानेपानी व्यवस्थापनको लागि श्रमदानको नाममा सुरु गर्नुभएको अभियानलाई अल्पकालीन र दीर्घकालीन रूपमा व्यवस्थित र योजनाबद्ध बनाउन जरुरी देखिन्छ। उक्त कार्यहरूको स्वामित्व र वैधता के छ? संवैधानिक निकाय महालेखा परीक्षकको कार्यालयबाट तपाईँको अभियानमा भएको खर्चमाथि कानुनी प्रश्न बेरुजु देखिएको छ। नेपाल सरकारको बजेट प्रणाली क्षमता विकास सम्बन्धी लिसा कार्य सम्पादन मूल्याङ्कन विगतभन्दा खर्किएको अवस्था देखिएको छ। महत्त्वपूर्ण दीर्घकालीन योजना निर्माणहरूमा डिपिआर समयबद्ध अध्ययन गरेर मात्र निर्माण कार्य अगाडि बढाउन जरुरी देखिन्छ। हालको खानेपानीसँग सम्बन्धित योजनाहरूमा सङ्घ संस्था, दातृ निकाय र सहयोगी दाताहरूले धराने जनताको निम्ति देखाउनु भएको सहयोगको हामी उच्च प्रशंसाका साथ धन्यवाद दिन चाहन्छौँ। पछिल्लो समयमा धरानको खानेपानी समस्या समाधान गर्नका लागि विभिन्न सङ्घ संस्था, दातृ निकाय र सहयोगी दाताहरूले धराने जनताको नाममा दिनुभएको करोडौँको रकमबाट निर्मित संरचनाहरू भरपर्दो, दीर्घकालीन, सुरक्षित र फलदायी बन्न सक्यो? ती कामहरूले अहिलेको अभावलाई समाधान गर्न सक्यो? कति समाधान गर्यो वा गरेन? ती संरचनाहरू निर्माण हुँदा बोर्ड, उपमहानगरपालिकाको बजेट लगानी भयो या भएन? त्यसको यथार्थता सहयोगीदाताहरू र नगरवासीहरूलाई जानकारी गराउनु भयो? खानेपानी व्यवस्थापनको प्रमुख व्यक्ति कार्यकारी अधिकृत खुल्ला प्रतिस्पर्धाबाट नियुक्तिको प्रक्रिया अगाडि नबढाई तपाई स्वयंबाट आरोपित व्यक्ति मार्फत नै व्यवस्थापन सञ्चालन भइरहेको प्रति नगरवासीहरूले उठाएको चासोलाई कसरी हेर्नुभएको छ? खानेपानीको मुद्दालाई पहिलो प्राथमिकतामा राखेर नगर प्रमुख बन्नुभएको छ। खानेपानी लगायत अन्य समस्या लिएर आउने नगरवासीहरूलाई तपाईँले प्रस्तुत गर्नुभएको गैरजिम्मेवार व्यवहार र प्रसङ्गहरू आइरहेको छ। धरानको स्थापना कालदेखि नै धरान बहुल संस्कृति, बहुल सभ्यताको परिचयका साथ समृद्धिको बाटोमा अगाडि बढिरहेको छ। इतिहासदेखि नै शैक्षिक, सामाजिक, सांस्कृतिक, भौतिक पूर्वाधार विकासहरूमा सबै पक्षहरूको उत्ति नै सक्रिय सहभागिता रहँदै आएको छ। यस्तो अविच्छिन्न सामाजिक सद्भाव र सहिष्णुता रहेको समाजमा तपाईँ नगर प्रमुखबाट सामाजिक सञ्जालमा अभिव्यक्त विचार र क्रियाकलापहरूबाट विगतदेखि नै एकताबद्ध धरानको सामाजिक, धार्मिक, सांस्कृतिक सद्भाव र सहिष्णुतामा मनोवैज्ञानिक आँच आउनुको साथै नगरवासीहरूले असुरक्षित महसुस गरेको भाव झल्किन्छ। यस्तो भावना र विचारले धरानको विकास र समृद्धिमा दीर्घकालीन असर।